अन्ततः नेपाली काङ्ग्रेसमा देखिने भयो निकै ठुलो चमत्कार। आफूले छोडेर युवा नेताहरूले भरिएको टिम शेखर कोइरालालाई नेता रामचन्द्र पौडेलले गरे समर्थन। कोइराला, सिंह र निधिले गरे मतदान स्थलको निरीक्षण। मतदान भने अझै सुरु भएन, के युवा पुस्तालाई होला काङ्ग्रेस जनको समर्थन? वरिष्ठ नेता रामचन्द्र पौडेलले युवाहरूको समूहलाई समर्थन गर्दै गरे मतदान स्थलमा भाग नलिने घोषणा। म कुनै गुटमा छैन, दुवै प्यानलमा मेरो नाम छ, नेता शशाङ्क कोइराला। 80 हाराहारीका शेरबहादुर देउवालाई सभापतिको भारी बोकाउनु अन्याय हुन्छ, नेता चन्द्र भण्डारी। देशलाई कम्युनिस्टको शासनबाट मुक्त गराउनुपर्छ, प्रधानमन्त्री शेरबहादुर देउवा। शशाङ्क कोइरालाकै प्यानलमा हुनुहुन्छ। देउवा प्यानलले भरम फैल्यायो नेता शेखर कोइराला। मैले हार्नु भनेको देशको प्रधानमन्त्रीले हार्नु हो, शेरबहादुर देउवा। अन्तिम समयमा पौडेल भेट्न बोहराटार पुगे शेखर कोइराला। पौडेलले दिए जितको शुभकामना। पौडेलको समर्थन शेखर कोइरालालाई। काङ्ग्रेसमा युवा नेताहरूको दमदार प्रस्तुति। काङ्ग्रेस नेतृत्व चयनका लागि आज निर्वाचन हुँदै 4743 प्रतिनिधिले मतदान गर्दै। देउवालाई भन्न चाहन्छु, यसपटक काङ्ग्रेसको बागडोर युवाको हातमा हुन्छ, डाक्टर शेखर कोइराला। विमलेन्द्र निधिले पनि भने काङ्ग्रेसको नेतृत्व परिवर्तन जरुरी छ। मतदान गर्दै गगन थापा सहित यी युवा नेताले गरे पुरानो नेतृत्व विरुद्ध मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले भावी पुस्ताले भरोसा गर्ने गतिशील काङ्ग्रेस बनाउन विवेकपूर्ण निर्णय गर्न अपिल गरेका छन्। नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वको लागि मतदान सुरु भएको एक घण्टापछि नेता गगन कुमार थापाले समुन्नत नेपाल समुन्नति नेपाली बनाउने सङ्कल्प पूरा गर्न पार्टी पुनर्जागरण र रूपान्तरणको अभियानका साथ साथ र सहयोग गर्न विवेकपूर्ण निर्णय गर्न अपिल गरेका छन्। नेपाली काङ्ग्रेसलाई कस्तो बनाउने र कसको नेतृत्व छनौट गर्ने भनेर दूरगामी महत्त्वाकांक्षीको क्षणमा हामी छौँ। हाम्रो पार्टीको गौरवशाली विगतबाट प्रेरणा लिँदै भावी पुस्ताले भरोसा गर्ने आधुनिक एवं गतिशील काङ्ग्रेस बनाउन हामीले यो महाधिवेशनबाट नयाँ यात्रा थाल्नुपर्ने उनले बताएका छन्। यसका लागि पार्टीको विचार, कार्यक्रम र नेतृत्व नयाँपन चाहिएको छ। समुन्नत नेपाल ससम्मानित नेपाली बनाउने हाम्रो सङ्कल्प पूरा गर्न पार्टी पुनर्जागरण र रूपान्तरणको अभियानमा हामीलाई सहयोग गर्न र विवेकपूर्ण निर्णय गर्न हार्दिक अपिल गर्दछु, नेता गगन थापाले सामाजिक सञ्जाल मार्फत सन्देश दिएका छन्। थापा काङ्ग्रेस महामन्त्रीको उम्मेद्वार हुन् भने उनी डाक्टर शेखर कोइराला प्यानल मार्फत चुनावी मैदानमा उत्रिएका छन्। दर्शकबिन, काङ्ग्रेसको महाधिवेशनको भोटिङ भइरहेको बेला अवस्थामा तपाईहरूले मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला। दर्शकबिन, पुरानो नेतृत्वलाई काङ्ग्रेस हस्तान्तरण गर्नुपर्छ या युवा पुस्तालाई, अवश्य पनि कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, तपाईहरूसँग सबैभन्दा पहिला एउटा सानो जिज्ञासा लिन चाहे। दर्शकबिन, के अबको काङ्ग्रेस नेतृत्व यथास्थितिको निरन्तरता हुनुपर्छ या युवा नेताहरूले बागडोर सम्हाल्नुपर्छ, अर्थात् निरन्तरता हुनुपर्छ कि परिवर्तनको सुरुवात हुनुपर्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यति बेला शेरबहादुर देउवालाई निकै ठुलो झड्का लाग्ने देखिएको छ। यसैबीच काङ्ग्रेस महाधिवेशनमा सभापतिको प्रतिस्पर्धामा उत्रिएका नेताहरू यति बेला युवा पुस्ताबाट समेत आशा लाग्दा देखिएका छन्। कल्याण गुरुङ, प्रकाशमान सिंह, विमलेन्द्र निधि, शेखर कोइराला र शेरबहादुर देउवा। यद्यपि कोइराला र देउवाबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। नेतृत्व चयनका लागि काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि सामु अनुहार धेरै भए पनि ती दुई प्रश्नको घेरामा सीमित देखिएका छन्। काङ्ग्रेसमा यथास्थितिको निरन्तरता कि परिवर्तनको सुरुवात भनेर प्रश्न समेत उठेको छ भने स्पष्ट देखिएको छ। अहिले काङ्ग्रेसमा यथास्थितिको निरन्तरताको प्रतिनिधित्व देउवाले गरिरहेका छन्। उनले विगत 6 वर्षसम्म काङ्ग्रेसलाई जसरी नेतृत्व गरे त्यसैको निरन्तरताको लागि उनी अघि सरिरहेका छन्। भन्न त उनले पुनः जितेमा अझै राम्रोसँग पार्टी सञ्चालन गर्ने बताएका छन्। त्यसको ठोस अवधारणा भने उनीसँग छैन।
त्यसैले उनको प्रतिबद्धता कुनै असफल विद्यार्थीले अर्को वर्ष राम्रोसँग पढ्छु भनेर कक्षा दोहोऱ्याउनु पर्दाको बाध्यात्मक बाचा जस्तै देखिएको छ। दर्शकबिन, देउवाको कार्यशैली, पार्टी सञ्चालन शैली, राष्ट्रिय राजनीतिमा विभिन्न दायित्वमा उनको भूमिका र पार्टीको उपस्थितिलाई सम्झना गरिएमा आगामी 4 वर्ष देउवाले अहिले जस्तै लम्बाइदिन पनि सक्छन् र देश बर्बाद पार्न सक्ने आकलन गरिरहेका छन्। काङ्ग्रेसले कस्ता दिन बिताउला भन्ने आकलन गर्न सजिलै सक्ने देखिएको छ। दर्शकबिन, 2072 सालको महाधिवेशनले शेरबहादुर देउवालाई दिएको मुख्य दायित्व हो 4 वर्षसम्म आफ्नो नीतिले पार्टीलाई चलाऊ र 4 वर्षमा महाधिवेशन गरेर नयाँ नेतृत्वलाई जिम्मेवार सुम्प। 4 वर्षमा महाधिवेशन सम्पन्न गर्नुपर्ने प्राथमिक दायित्व नै उनले निर्वाह गर्न सकेनन् भने आफ्नै पार्टीप्रति बेइमानी गरेका छन्। बरु पार्टी सभापतिमा दोहोरिने पञ्च पर्पपञ्च रचिरहेको सुरुवात गरेर जबसम्म उनलाई आफू सभापतिको बलियो दावेदार बनेको महसुस भएन तबसम्म महाधिवेशनलाई धकलिरहेका छन्। व्यक्तिगत स्वार्थका लागि पार्टीलाई नै बन्धक बनाएर राखिरहेका छन्। दर्शकबिन, खराब इतिहास सुरु गरे पार्टीका विभाग गठन गर्दाका समय र शैली होस् वा भातृ सङ्गठनभित्रको किचलो देउवाका सङ्कीर्ण स्वार्थप्रति प्रतिबिम्बित भइरहेका छन्। दर्शकबिन, यसमा तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने युवाहरूले घेरिएका नेता शेखर कोइराला यति बेला सभापति बन्ने निकै बलिया दावेदार देखिएका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा संस्थापन इतर समूहबाट सभापतिको एउटै उम्मेद्वार बनाउने प्रयास असफल भएपछि अन्ततः नेता शेखर कोइराला र प्रकाशमान सिंहले उम्मेदवारी दिएका छन्। दर्शकबिन, अन्ततः नेपाली काङ्ग्रेसमा निकै ठुलो चमत्कार देखिने भएको छ। दर्शकबिन, आफूले छोडेर भए पनि युवा नेताहरूले भरिएको टिम शेखर कोइरालालाई नेता रामचन्द्र पौडेलले समर्थन गरेपछि यति बेला उनको जताततै जय जयकार भएको छ। हो दर्शकबिन, रामचन्द्र पौडेलले यति बेला शेखर कोइरालाको टिमलाई समर्थन गरेपछि उनले जताततैबाट हाई हाई पाएका हुन्। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू निर्वाचन प्रक्रियामा भाग नलिने भए पनि सभापतिका लागि उम्मेद्वार डाक्टर शेखर कोइरालालाई आफ्नो समर्थन रहने स्पष्ट पारेपछि यति बेला उनको जताततै हाई हाई भएको छ। सोमबार बिहान मतदान सुरु हुनु अघि शेखर सहितका नेताहरू पौडेललाई भेट्न उनको निवास बोहरटार पुगेका थिए। भेटमा उनले नेतृत्व परिवर्तनको आवश्यकता रहेको हुनाले शेखरलाई जितको शुभकामना दिएको स्रोतले जानकारी दिएको छ। आफू मतदानमा पनि भाग नलिने बताएका नेता पौडेलले पछिल्ला केही दिनदेखि फैलिएको अफवाहको पछि नलाग्न आग्रह समेत गरेका छन्। नयाँ नेतृत्वको लागि काङ्ग्रेसमा आज बिहान 8 बजेदेखि मतदान जारी छ। पार्टीको केन्द्रीय निर्वाचन समितिका अनुसार 134 पदका लागि 487 उम्मेद्वार प्रतिस्पर्धी रहेका छन्। काङ्ग्रेस विधान अनुसार 167 कार्य समिति मध्ये 134 पदमा निर्वाचन हुने र बाँकी 33 सदस्य केन्द्रीय सभापतिमा मनोनित हुने व्यवस्था रहेको छ। सभापति पदमा शेरबहादुर देउवा, विमलेन्द्र निधि, शेखर कोइराला, प्रकाशमान सिंह र कल्याण गुरुङबीच प्रतिस्पर्धा हुने देखिएको हो। दर्शकबिन, अन्ततः यति बेला काङ्ग्रेसमा चमत्कार नै देखिएको छ। आफूले छोडेर भए पनि युवा नेताहरूको टिम शेखर कोइरालालाई नेता रामचन्द्र पौडेलले समर्थन गरेको जनाएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिका उम्मेद्वार शेखर कोइरालाको रामचन्द्र पौडेलसँग भेटघाट गरेका हुन्। कोइरालाले आज बिहान बोहरटारमै पुगेर पौडेलसँग भेट गरेका हुन् भने भेटका अवसरमा बाहिरी हल्लाको पछि नलाग्न भन्दै पौडेलले शेखरलाई जितको शुभकामना दिएका छन्। राति अबेरसम्म सभापतिका अर्का उम्मेद्वार शेरबहादुर देउवा समूहले रामचन्द्र पौडेलले आफूलाई सघाउने भनी प्रचार गरेको प्रति सङ्केत गर्दै पौडेलले आफ्नो शुभेच्छा कोइरालालाई नै रहेको बताएका थिए। भेटका अवसरमा पौडेलले संस्थापन इतर एक हुन नसकेको भनेर दुःख समेत प्रकट गरेका थिए। सभापतिका दुई प्रत्याशी प्रकाशमान सिंह र शेखर कोइराला मिल्न सकेको भए राम्रो हुने थियो उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज मतदान हुँदैछ। मतदानको समयसम्म उम्मेद्वारहरूले आफ्नो पक्षमा मत मागिरहेका छन्। सभापतिहरूको लागि 5 जना उम्मेद्वार रहेका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसको जारी 14औं महाधिवेशनमा नेतृत्व चयनका लागि मतदानको तयारी भइरहँदा उम्मेद्वारहरू अन्तिम कसरतमा दौडिरहेका छन्। मतदातालाई आफ्नै पक्षमा पार्न अनेक तिक्रम विक्रम अपनाइरहेका छन् भने प्यानल एक अर्काका उम्मेद्वारलाई पनि आफ्नो प्यानलमा राखेर प्रचार गरिरहेका छन्। सभापतिको दौडमा शेरबहादुर देउवा पक्षले पनि केन्द्रीय सदस्यका उम्मेद्वार शशाङ्क कोइरालालाई आफ्नो प्यानलमा राखे।
मत पत्रको नमुना बाँडिरहेका छन् भने तर शशाङ्कको निजी सचिवालयले भने यसलाई भरम फैलाइएको भन्दै आपत्ति जनाएको छ। शशाङ्कका स्वकीय सचिव भरत तिवारीले शेखर कोइरालाको प्यानललाई नै सहयोग रहेको बताएका छन्। तिवारीले भने उहाँ शशाङ्कको नाम दुवै समूहले राखेका छन्, तर समर्थन शेखर कोइरालाको प्यानललाई नै हो उनले बताएका हुन्। यद्यपि शशाङ्क यसअघि नै शेखरसँग रुष्ट छन्। इत्तरबाट सभापतिमा साझा उम्मेद्वारको पक्षमा रहे पनि शेखर र प्रकाशमान सिंहले नमानेपछि समूह छिन्न भिन्न भएको थियो। शशाङ्क शेखरको मनोनयन दर्ता र उम्मेदवारी घोषणा सभामा सहभागी नभएको अवस्था रहेको थियो। दर्शकबिन, यसैबीच मैले हार्नु भनेको देशको प्रधानमन्त्रीले हार्नु हो भन्दै शेरबहादुर देउवाले अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू अहिले नेपाली काङ्ग्रेसको सभापति मात्र नभएर नेपालको प्रधानमन्त्री भएकाले आफूले पार्टी सभापति हार्दा देशको प्रधानमन्त्रीले नै हारेको अर्थ लगाएका छन्। आफू हटाउने खेल हुन नसक्ने आशंका व्यक्त मात्र गरेको स्पष्ट पारेका छन्। उनले आइतबार बिहानको एक कार्यक्रममा आफूले जित्नै पर्ने भनेको पनि प्रचार गरिएको विषयको खण्डन गर्दै यदि आफूले सभापतिको निर्वाचन हारेको खण्डमा प्रधानमन्त्री पदबाट पनि हटाउने प्रयास हुन सक्ने उनले प्रश्न उठाएका थिए।